प्रस्तुत छ 2078 साल श्रावण महिनाको 7 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा भगवान श्री हरि नारायण आफ्ना इष्टदेव देवता, कुलदेव देवता र भगवान पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 7 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 22 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा त्रयोदशी तिथि आज मध्याह्नको 12:02 त्यस पछाडि चतुर्दशी। मूल नक्षत्र आज अपराह्नको 3:57 त्यस पछाडि पूर्वाषाढा। ऐन्द्र योग आज अपराह्नको 1:02 त्यस पछाडि वैधृति। तैतिलकरण आज मध्याह्नको 12:02 त्यस पछाडि गरकरण। धनुराशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वर्षुल दक्षिण दिशामा, योगिनीको दिशा दक्षिण रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:22, सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53देखि दिउँसोको 3:35 काल दक्षिण दिशामा, यमघण्टा बिहानको 5:24देखि बिहानको 7:06, रोग उद्वेग बेला बिहानको 7:06देखि बिहानको 10:29 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:29देखि दिउँसोको 1:53, अभिजित मुहुर्त पूर्वाह्नको 11:44देखि मध्याह्नको 12:38 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिँदैन, कुनै पनि कार्यको थालनी गर्नु राम्रो मानिँदैन। यसको मतलब आज यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा मङ्गल र सूर्य, चन्द्रमादेखि नवौँ भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज राजनीति तथा समाजसेवातर्फ सक्रिय रहने व्यक्तिहरूका लागि केही हदसम्म समय सकारात्मक देखिएको छ। तपाईहरूले बनाएका योजनाहरू सार्थक हुन सक्ने दिन हो। आजको दिनमा अरूलाई पनि तपाईहरूले साथ र सहयोग दिन सक्नुहुनेछ। आज विशेष तपाईहरूले आफूले आफैलाई कमजोर भएको महसुस गर्नुहुन्न। तपाईहरूमा आँट हिम्मत पनि बढ्न सक्ने दिन देखिएको छ। पढाइ लेखाइ आदिमा तपाईहरू खटिरहने व्यक्तिहरूले प्रगति गर्न सक्ने दिन पनि देखिएको हो। खास गरी बन्द व्यापार अथवा तपाईहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा मेहनतको फल चाहिँ प्राप्त गर्न सक्ने दिन देखिएको हो। तर खर्च वर्चमा पनि उत्तिकै वृद्धि चाहिँ हुन सक्छ। यसलाई कन्ट्रोल गर्न सके तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज तपाईहरूले चाहिँ अलिकति कतै नयाँ क्षेत्रमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा नयाँ लगानी गरेर अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने चाहिँ अलिकति जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुन्छ, अथवा तपाईहरूले चाहिँ अलिकति शुभ समय पर्खिएर अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरूले पूर्ण निराश हुनुपर्छ भन्ने खालको दिन त होइन, सोचेर अलिकति सम्झेर अगाडि बढ्नुहोला। आस मारेका कामहरू पनि बन्न सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको हो। समय उत्साहजनक रहेको छ, त्यसैले सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ, काम सम्पादन हुन्छ भन्ने खालको दिन देखिएको हो। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा तपाईहरू स्वदेशमा हुनुहुन्छ, वैदेशिक केही कामकाजहरू बनिरहेको छैन र आज तपाईहरूले चाहिँ अलिकति बनाउने प्रयत्न गर्दै हुनुहुन्छ भने केही हदसम्म तपाईहरू सफल हुन सक्ने सम्भावना रहनेछ। तर बोल्दाखेरि भने अलिकति बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्ने पनि देखिएको हो। आज तपाईहरूले अलिकति वाद विवाद झै झमेला आदि आइलाग्न सक्ने भएका कारणले गर्दा यसमा चाहिँ विचार पुर्याउनुपर्छ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा सेतो रङको प्रयोग गर्नुहोला अनि कुनै पनि कामको थालनी गर्दा पूर्व दिशातिर फर्किएर गर्नुहोला, यसो गरे राम्रो हुनेछ। धर्म कर्मप्रति आस्था ज्यादा रहनेछ। अझ धार्मिक क्षेत्रमै रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आफ्ना दाजुभाइ, इष्टमित्र आदिबाट पनि साथ प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिएको हो। यदि पहिलेदेखि समस्या छैन, सम्बन्ध राम्रो छ भने अझ तपाईहरूलाई राम्रो हुन सक्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा खास गरी तपाईहरू जस्तै खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आफूले चाहिँ कुनै पनि योजना बनाउनु भएको छ तपाईहरूले भने लाभ लिन सक्नुहुन्छ खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब समय चाहिँ होइन। तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ दम्पतिहरूले आफूले एक अर्कामा गर्ने व्यवहारलाई सुधार गर्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। अन्य स्थिति सबै राम्रो छ। छात्र छात्रा आदिले पनि आत्तिने दिन होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि तपाईहरूले अलिकति अग्रज व्यक्तिहरूको आशीर्वाद त लिनुपर्छ नै कर्मका साथसाथै भन्ने खालको दिन देखिएको छ। आजको दिनमा गर्नै पर्ने काममा मात्र आफू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज अलिकति आफूले चाहिँ सासाना काम धन्दा आदिमा चाहिँ ज्यादा अल्मलिन्छ कि अनि तपाईहरूले चाहिँ महत्त्वपूर्ण काम धन्दा आदिमा अगाडि बढ्न चाहिँ भुल्नुहुन्छ कि भन्ने खालको दिन भएका कारणले गर्दा अलिकति दिमाग लगाउने प्रयत्न तपाईहरूले गर्नुपर्छ। आर्थिक रूपमा आज अलिकति कमजोर भएको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा कसैलाई धेरै ठुल्ठुलो ऋण आदि सापटी दिनु अथवा आफूले चाहिँ आफ्नो खर्च वर्च आदि चाहिँ चलाउनका लागि ऋण लिनु त्यति उत्तम चाहिँ हुँदैन। समस्या नै छ भने आफूले समस्या टार्ने प्रयत्न त गर्नुहोला, तर पछि समस्या फेरि थपिन सक्छ, यसमा विचार पुर्याउनुहोला। आजको दिनमा नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ अरूलाई मार्ग प्रशस्त गरिदिनु पर्ने अवस्था आउन सक्छ। आफ्नो काममा भन्दा पनि अरूलाई खुसी दिएर चाहिँ आफू अगाडि बढ्नुपर्ने, अरूको काममा आफू खट्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि आठौं भावमा रहिरहेको अवस्था हो। हुन त अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो, त्यसैले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य दिन त राम्रो नै मान्न सकिन्छ। यदि नित्य काम धन्दा आदिमा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूले चाहिँ ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अनि आज तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले, जस्तै कृषक वर्ग तपाईहरू हुनुहुन्छ अथवा कृषिजन्य बन्द व्यापार आदि तपाईहरूले गर्दै हुनुहुन्छ भने अन्य दिन जस्तो अलिकति नहोला, तर पनि आफूलाई पूर्ण घाटा पनि हुँदैन भन्ने खालको दिन हो। थोरै तपाईहरूले हात हतियार आदिको प्रयोगमा चाहिँ सचेत रहनुपर्छ, चोटपटक लाग्न सक्छ भन्ने खालको स्थिति देखिएको छ। आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनुभयो भने राम्रो हुनेछ। अलिकति दिनको सुरुवातमा चिन्ता र छटपटी बढ्ला, तर पनि दिन छिपिँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। स्फूर्तिपना पनि बढ्न सक्छ भन्ने खालको दिन चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति कोही अवरमा परेका, साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। र तपाईहरू धार्मिक क्षेत्रमै रहने व्यक्तिहरूका लागि दिन राम्रो हो। तपाईहरू जस्तै कुनै पनि पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने छात्र छात्रा आदिले सोचे जस्तो अलिकति नहोला र तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो अलिकति हुँदैन आजको दिनमा भन्ने खालको दिन देखिएको छ। र तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आज आफूले गर्ने व्यवहारलाई सुधार गर्नुपर्छ, वाणीमा कन्ट्रोल गर्नुपर्छ, जिद्दीपनालाई त्याग्नुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा यी सबै कुरालाई विचार पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान श्रीराम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज व्यवसायी वर्ग आदिका लागि अलिकति राम्रो आशा लिन सक्ने दिन देखिएको छ। तपाईहरूले आफूले मेहनत पनि गर्न सक्नुहुन्छ, मेहनतका साथसाथै आफू जागरुक भइरहँदा राम्रो पनि हुँदै जान्छ। विशेषतः आर्थिक हिसाबमा पनि पूर्ण कमजोर हुनु नपर्ला आफ्नो स्तर अनुसार भन्ने खालको दिन देखिएको छ। कसैबाट आफूले चाहिँ ऋण आदि लिनुभएको छ भने पनि त्यसको सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो भने दाम्पत्य सम्बन्धमा पनि सुमधुरता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। सुरुवातमा घर परिवारका सदस्यहरूलाई अलिकति सम्झाउनु बुझाउनु पर्ला, तर पनि पछि गएर सबैले बुझ्नेछन् र तपाईहरूको प्रशंसा अरूले गर्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। साथीभाइसँग मत भिन्नता तपाईहरूको रहँदैन आजको दिनमा। यदि मत भिन्नता भएको थियो भने पनि तपाईहरूको चाहिँ सम्बन्धमा निखारता आउन सक्ने सम्भावना आदि रहनेछ। सकारात्मक सोच विचार आउँछ, तपाईहरू चाहिँ अरूका लागि सकारात्मक देखिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। बाल बच्चा आदिबाट सुख र सन्तोष तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूलाई केही न केही रमणीय र सुखद यात्रामा निस्कन मन लाग्ने हुन सक्छ। इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि तपाईहरू निकै जागरुक पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। जीवनसाथी वा आमाको सल्लाहमा आफूले कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले सासाना बन्द व्यापार उद्योग धन्दा आदिमा लागिरहने व्यक्तिहरूले आजको दिनमा ज्यादा आत्तिनु चाहिँ हुँदैन। आफूले बोल्दाखेरि पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ र तपाईहरू वैदेशिक कामकाज आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि केही हदसम्म चाहिँ दिन सकारात्मक पनि मान्न सकिन्छ। आज काममा आरामताको महसुस हुन सक्ने सम्भावना रहनेछ। ज्यादा तनाव लिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा अलिकति फुर्सदिलो समय पनि तपाईहरूका लागि रहनेछ र आफू फुर्सदमा पनि रहन सक्नुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा पनि मायाको डोरो कसिलो बन्न सक्ने दिन देखिएको हो भने बुद्धिको पक्ष भने तपाईहरूका लागि निकै राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूको स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावना पनि देखिएको हो। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको हो। खास गरी त आजको दिनमा तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि सामान्य हिसाबले पनि लाभ लिन सक्ने सम्भावना त देखिन्छ। आज कृषक वर्ग आदिका लागि पनि अनि खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन र राजनीतिक क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले भन्ने खालको दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आज मनोरञ्जनात्मक समय तपाईहरूका लागि मान्न सकिन्छ। हाँस खेल आदिमा तपाईहरू रमाउन सक्ने दिन देखिएको छ। साना साना कुराहरूमा पनि ज्यादा हाँसी मजाक तपाईहरूले गर्न सक्ने दिन देखिएको छ भने आज वाद विवाद आदिमा पनि फेरि पर्न सकिन्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले यो सबै कुरालाई मेन्टेन गर्नका लागि आफूले अलिकति कम्ती बोल्नुपर्छ आजको दिनमा र ठिक्क चाहिँदो कुरालाई मात्रै आफूले राखियो भने आफूलाई राम्रो पनि हुन्छ। अचानक आफ्नो नजिकका मित्रहरूको मन चाहिँ परिवर्तन हुन पनि सक्छ, तर पनि तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूले तर्क विवाद र प्रतिस्पर्धामा पनि विजय नै हासिल गर्न सक्ने दिन पनि देखिएको चाहिँ हो। आजको दिनमा तपाईहरूको मनमा अशान्ति र छटपटीहरू क्रमशः हट्दै जान सक्ने दिन पनि देखिएको छ। सहयोगीहरूले हात अगाडि बढाउँछन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो र अनावश्यक कुनै पनि काम धन्दा आदिमा तपाईहरूले अगाडि बढ्नु हुँदैन। आज जुन आवश्यक काम हो त्यसैमा मात्र एउटै मात्र कामलाई अगाडि बढाउने प्रयत्न गर्नुहोला, जुन महत्त्वपूर्ण छ तपाईहरूका लागि, त्यो भए राम्रो हुनेछ। आज कतै यात्रामा निस्कन मन लाग्ने पनि हुन सक्छ, तर यात्रा अलिकति थोरै दिक्क लाग्दो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। भोग विलासमा तपाईहरूको मन जान सक्ने दिन देखिएको छ। आज बन्द व्यापार आदिको स्थिति तपाईहरूका लागि सामान्य सकारात्मक देखिएको छ। आज ऋण सापट्टि लिन दिनका लागि पनि दिन अनुकूल नै मान्न सकिन्छ। त्यसैले आर्थिक पक्ष तपाईहरुका लागि पूर्ण खराब होइन। आजको दिनमा तपाईहरुले अलिकति प्राप्त गरेको धनलाई सञ्चय गर्ने प्रयत्न चाहिँ गर्नै पर्छ। आज पारिवारिक जीवन तपाईहरुको पूर्ण निराशाको अवस्थामा रहन्छ भन्ने खालको दिन पनि होइन। आज शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि उत्कृष्ट नतिजा ल्याउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले आफन्त आदिबाट पनि धोका पाउनुहुन्छ भन्ने खालको दिन होइन। केही आनन्द तपाईहरुलाई चाहिँ छाउन सक्ने सम्भावना देखिएको छ। कृषक वर्ग आदिले पनि आज बन्द व्यापार आदि गर्दै हुनुहुन्छ। कृषिजन्य बन्द व्यापार आदि भने कुनै पनि वस्तु आदिको भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज मनमोहक दृश्यले तपाईहरुको मन आकर्षित पनि हुन सक्छ। नयाँ नयाँ चिजवस्तुहरू आफूले देख्न सक्ने, नयाँ नयाँ चाहिँ आफूले ज्ञान लिन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। आजको दिनमा हलुका रातो रङको तपाईहरुले ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने स्वास्थ्यदेखि लिएर हरेक क्षेत्र तपाईहरुका लागि सकारात्मक बन्न सक्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। आज धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। आज समर्थकहरू बढाउन सक्नुहुनेछ र विशेष प्रेमी प्रेमिका आदिका लागि र खेलकुद क्षेत्र आदिमा रहने व्यक्तिहरूका लागि पनि पूर्ण खराब समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज संयमताका साथमा तपाईहरू कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुन्छ र बिना योजना कुनै पनि नयाँ चिजवस्तुहरू किन्न जाँदै हुनुहुन्छ नबुझिकन भने चाहिँ अलिकति आफूले सोचे जस्तो सामान नआउन सक्छ, तर थोरै बुझेर जानुहुन्छ भने तपाईहरूलाई नराम्रो पनि हुँदैन। त्यसैले आज कुनै पनि चिजवस्तुहरू किन्दा मोलतोल गर्न भने नबिर्सनुहोला। हुन त तपाईहरूको बोली बिक्न सक्ने दिन पनि हो। आजको दिनमा व्यावसायिक क्षेत्र पनि तपाईहरूका लागि सामान्य राम्रो नै देखिन्छ। तपाईहरूलाई लाभ हुँदै जान सक्ने सम्भावना ज्यादा रहनेछ। आज सन्तति आदिबाट पनि सुख र सन्तोष तपाईहरूलाई मिल्दै मिल्दै जान सक्ने सम्भावना रहनेछ। आज सन्तति आदिका स्वास्थ्य समस्यामा चाहिँ अलिकति तपाईहरू रुमल्लिराख्नु भएको थियो, तपाईहरूलाई चिन्ता थियो भने यो चिन्ता पनि क्रमशः दूर हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति बेलुकाको समयमा आफूले दिनभरि गरेका कामहरूको लेखाजोखा गर्न सक्ने सम्भावना पनि देखिएको छ। पूर्ण मन पिरोलिने दिन त होइन, तर आफ्नो हेलचक्रै अलिकति बेलुकाको समयमा बन्न सक्छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्र भने तपाईहरूका लागि राम्रै देखिएको छ। त्यसैले जे काम गर्नुहुन्छ दिमाग लगाएर अगाडि बढ्नुहोला, त्यो भए राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति सृजनात्मक सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज तपाईहरूले सकेसम्म लाभ लिने प्रयत्न गर्नुपर्छ र साह्रो गाह्रो असजिलो जस्तोसुकै काममा पनि तपाईहरूलाई खट्न मन चाहिँ लाग्ने हुन सक्छ। विशेष आज तपाईहरूले आफूले मन पराएका व्यक्तिहरूलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ केही न केही दैनिकी आफूले चाहिँ परिवर्तन भएको महसुस गर्नुहुन्छ। सासाना घरायसी कामधन्दा आदिमा खट्ने व्यक्ति तपाईहरू हुनुहुन्छ, गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि लाभयुक्त नै दिन मान्न सकिन्छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। हुन त तपाईहरूको चाहिँ अलिकति मनमा डर र त्रास पनि रहला, तर पनि यसलाई तपाईहरूले हटाउने प्रयत्न गर्नुहोला, आत्मबल बढाउनुहोला, यसो गरे राम्रो हुनेछ। आजको दिनमा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि तपाईहरूले गरेको कामधन्दा आदि चाहिँ अरूले मन पराइदिन्छन् र तपाईहरू पनि खुसी बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब समय होइन। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कुनै पनि ब्युटिसियन हुनुहुन्छ त्यस क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ भने तपाईहरूलाई पनि राम्रै देखिन्छ आजको दिनमा भने तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको हो। आजको दिनमा तपाईहरू चाहिँ जस्तै कुनै न कुनै सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, अरूको सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सबैको प्रशंसाको पात्र पनि बन्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईहरुको पनि 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा जसलाई तपाईहरूले पूर्ण विश्वास गर्नुहुन्छ, विश्वासका पात्र छन् भने पनि तपाईहरूले भित्री रहस्यात्मक कुराहरू उनीहरूलाई आजको दिनमा नखोलेको राम्रो हुन्छ। तपाईहरूले कुनै पनि काम गर्दा योजना बनाएर मात्र अगाडि बढ्नुपर्छ र गोप्य तरिकाले अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरू सफल हुनुहुन्छ भन्ने खालको दिन देखिएको हो। अस्थिरता र अधैर्यतालाई तपाईहरूले त्याग्नुपर्छ र आजको दिनमा कुनै पनि काम गर्दा हिम्मतका साथमा तपाईहरू अगाडि बढ्नुपर्छ, आत्मबल बढाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। विशेष अलिकति पेटसँग सम्बन्धित समस्याहरू नआउला भन्न सकिँदैन। यदि खानपानमा हेलचक्राइ भयो भने यो स्थिति आउन सक्छ, त्यसैले यसमा तपाईहरूले विचार पुर्याउनुहोला। आजको दिनमा मान्यजन आदिको सल्लाह र सुझाव बमोजिम गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ अलिकति कृषि क्षेत्रमा काम गर्दै हुनुहुन्छ, भूमि वाहन आदिका कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ, घर घरेली आदिका कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने सामान्य चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। तर तपाईहरूले पनि धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिकति जान्ने बुझ्ने आदिको राय लिएर मात्र अगाडि बढ्नुहोला। आफ्नै तरिकाले मात्रै चाहिँ अगाडि बढेको तपाईहरूलाई राम्रो हुँदैन। यदि ठेकेदार काम तपाईहरूले गर्नुहुन्छ भने आजको दिनमा तपाईहरूले टाढिँदै गएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्ने दिन पनि हो। हुन चाहिँ फेरि तपाईहरूका चाहिँ कोही व्यक्तिहरू टाढा टाढा छन्, साथीभाइहरू भने उनीहरूसँग वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ भने आफन्त नातागोता घर परिवारबाट पनि तपाईहरूलाई कुनै पनि साह्रो गाह्रो यदि अप्ठ्यारो परिहाल्यो भने आवश्यक परेका खण्डमा सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तर तपाईहरूले काममा छिटो हतार गर्न सक्नुहुन्छ, जस कारणले गर्दा त्रुटि देखा पर्न सक्छ काममा। अनि तपाईहरूले चाहिँ आर्थिक कारोबारमा चाहिँ अगाडि बढ्दै गर्दा हिसाब किताबमा होसियार हुनु भएन भने चाहिँ आफू फस्न सकिन्छ भन्ने खालको दिन भएका कारणले गर्दा तपाईहरूले खर्च वर्च आदिमा पनि नियन्त्रण गर्नुपर्छ भन्ने खालको दिन चाहिँ देखिएको हो। सानातिना कुराहरूलाई लिएर ज्यादा मनमा कुरा खेलाउने काम तपाईहरूले पटक्कै आजको दिनमा गर्नु हुँदैन। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ आजको दिनमा। र आजको दिनमा तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ। त्यस क्षेत्रमा रहने व्यक्तिहरूका चाहिँ शत्रुहरू वृद्धि ज्यादा हुन सक्ने सम्भावना रहन्छ। आज आलोचकहरू बन्न सक्ने सम्भावना भएका कारणले गर्दा यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनुपर्छ। र आज तपाईहरू माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले पनि थोरै आफूले आफैलाई सम्हाल्नुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको हो। र खास गरी आजको दिनमा तपाईहरू जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सचेत रहनुपर्छ, चोटपटक लाग्न सक्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूलाई महानुभावहरूलाई कस्तो रहला त भन्दा आज ठुलाबडा आदिको आशीर्वाद प्राप्त तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने देखिएको छैन। त्यसैले तपाईहरूले आफूले गर्ने बन्द व्यापार आदिमा मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा कृषक वर्ग हुनुहुन्छ भने पनि मेहनत गरे बमोजिम आम्दानी पनि बढाउन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। त्यसैले तपाईहरूले ईप्सित कामनाहरू परिपूर्ण गर्नका लागि आफूले गर्नुपर्ने मेहनत त गर्नै पर्छ र केही न केही भाग्यले साथ पनि दिएका कारणले गर्दा तपाईहरूले जागरुक हुने प्रयत्न चाहिँ गर्नुहोला। आज सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले वर्चस्व स्थापना गर्न सक्ने दिन रहेको छ। आज तपाईहरूलाई अरूले गिराउन सक्दैनन्, हेला होचो गर्न सक्दैनन् भन्ने खालको दिन पनि देखिएको हो।
गर्नुपर्छ। नतिजाले तपाईहरुलाई चाहिँ केही न केही अलिकति राम्रै उत्साहित बनाउन सक्छ। पहिलेदेखि चाहिँ केही न केही प्रतीक्षित नतिजाहरूको चाहिँ तपाईहरु प्रतीक्षामा हुनुहुन्छ भने राम्रो हो भन्ने हो। यसको मतलब आज प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन भएका कारणले गर्दा तपाईहरुले ज्यादा आत्तिनु चाहिँ हुँदैन। कुनै पनि कामहरूलाई आत्तिनु भयो भने चाहिँ दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा थोरै लाभ भए पनि ठूलो आवश्यकता तपाईहरुको पुरा हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिसँगको सम्बन्ध पनि आत्मीय बन्दै जान्छ। हाँके ताकेका काममा पनि तपाईहरुलाई राम्रो हुन्छ। साथीभाइ आदिले पनि मद्दत गर्छन् भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। बन्धुबान्धव आदिलाई पनि तपाईहरुले साथ दिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। विद्या बुद्धिको स्थिति पनि तपाईहरुका लागि सकारात्मक देखिएको हो। तपाईहरु छात्र छात्रा आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुलाई काम गरौँ गरौँ पनि लाग्न सक्छ, जागरुक हुन सक्नुहुन्छ। अल्छीपनाहरू थिए भने पनि शरीरबाट बिस्तारै हटेर जान्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। खास गरी तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरूलाई पनि अरूले नकाट्लान् भन्ने खालको दिन देखिएको छ। हुन त अलिकति रिस राग पनि तपाईहरुमा बढ्न सक्छ, यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ। फेरि रिस रागलाई कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ फेरि झै झगडामा पनि परिएला। यसमा तपाईहरुले विचार पुर्याउनुपर्छ। आज तपाईहरु जस्तै राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अनि परोपकारको मार्गमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रै लाभ तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरु जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने दिन होइन, राम्रो लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आर्थिक पक्ष भने तपाईहरूका लागि सबल रहन सक्ने सम्भावना देखिएको छ। तैपनि आफूले केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा सचेत चाहिँ रहनुपर्छ। आज मातापिता वा मान्यजन अथवा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले अलिकति नम्र भएर व्यवहार गर्नुपर्ने, बोल्नुपर्ने दिन देखिएको छ। आज अलिकति बेलुकाको समयमा रिस राग तपाईहरूमा बढ्न सक्छ र विवादमा पर्न सक्ने सम्भावना पनि हो हुनलाई, तर दिनभरिको समय भने तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। इष्टमित्र आदिको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले अलिकति हाँके ताकेका कामहरूमा अगाडि बढ्दै गर्दाखेरिको समयमा चाहिँ कोही न कोही नजिकका मित्रहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। एक्लै मात्र आफू अगाडि बढ्ने प्रयत्न गर्नु राम्रो हुँदैन। बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र भने तपाईहरूका लागि आजको दिनमा सकारात्मक नै देखिएको छ। धार्मिक गतिविधि तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा परोपकारजन्य क्रियाकलापमा खटिरहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो भने नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने सम्भावना देखिएको छ। आत्मसन्तुष्टि तपाईहरूलाई आफूले गरेको कामबाट मिल्न सक्ने दिन पनि देखिएको हो। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ। आज नबनेका कामहरू पनि बन्न सक्ने दिन देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनतको फल पनि राम्रै प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ अरूलाई रिझाएर चाहिँ आफू चाहिँ केही न केही लाभ लिनका लागि सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। हाकिम वर्ग आदिबाट कर्मचारी वर्ग आदिले आजको दिनमा केही न केही सुख र शान्ति प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा घिउ कलरको पनि प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो भने दिशातिर फर्किएर काम गर्नु अथवा दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। उसो त आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। अरूको सल्लाह र सुझावलाई आफूले शिरोधार्य गर्नुपर्ने दिन पनि देखिएको हो भने कर्मचारी वर्ग तपाईहरु हुनुहुन्छ अथवा तपाईहरु खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा अरूको भावनालाई बुझ्नुपर्ने दिन देखिएको छ। यदि नजिकमा कोही व्यक्तिहरू छन् अथवा तपाईहरुले चाहिँ नजिकका व्यक्तिहरूसँग चाहिँ व्यवहार गर्दै गर्दाखेरि अलिकति हेलचेक्र्याइँ गर्नु हुँदैन भन्ने खालको दिन देखिएको हो। आजको दिनमा तपाईहरुले यी कुरालाई विचार पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले मन पराएका व्यक्तिहरूसँग रमाउन सक्नुहुन्छ कि भन्ने खालको दिन देखिएको हो। आजको दिनमा श्रममूलक काममा खट्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज नजिकका व्यक्तिहरूलाई तपाईहरूले छिटो प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। व्यावहारिक समस्या आदिले सताइरहेको थियो भने यसलाई तपाईहरूले हटाउन सक्नुहुन्छ। विभिन्न चुनौती र समस्याहरूलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि मिल्दै जान्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। आजको दिनमा आफ्नो बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरू पनि सफल हुँदै जान सक्ने सम्भावना देखिएको छ। भोग विलास र मनोरञ्जन आदिका क्षेत्रमा सामान्य तपाईहरूको आकर्षण बढ्न सक्छ र त्यसै क्षेत्रमा केही खर्च पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा नयाँ काम गर्ने सोच पलाउन सक्छ अनि तपाईहरूले चाहिँ कुनै पनि नयाँ क्षेत्रमा चाहिँ धन लगानी गर्न चाहँदै हुनुहुन्छ भने सामान्य शुभ दिन पनि भएका कारणले गर्दा तपाईहरूले अलिकति सुझबुझका हिसाबमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। खास गरी आजको दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरू चाहिँ रमाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। र आज श्रमिक वर्ग आदिले पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको हो। सृजनात्मक कामबाट तपाईहरूलाई आत्मसन्तुष्टि मिल्न सक्छ भन्ने खालको दिन हो भने घर परिवारमा तपाईहरूले रमाइलो गर्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ नयाँ नयाँ कुराहरूमा छलफल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। परोपकारी भावना तपाईहरूमा चाहिँ जागृत हुन्छ। धार्मिक क्षेत्रमा अगाडि बढ्न मन लाग्छ भन्ने खालको दिन देखिएको हो। काममा ढिला सुस्ती भइरहेको थियो भने पनि आजको दिनमा अलिकति आफू शीघ्र तरिकाले अगाडि बढ्न सकिन्छ र चिताएको परिणाम पनि प्राप्त हुन सक्ने दिन चाहिँ देखिएको छ। हुन त घरिघरि तपाईहरूको मन ज्यादा बिथोलिन पनि सक्छ। आजको दिनमा थोरै तपाईहरूले आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। एउटा सानो समस्यालाई लिएर ज्यादा चिन्ता लिने काम नगर्नु होला आजको दिनमा। यसो गर्नुभयो भने चाहिँ फेरि त्यत्तिकै आफ्नो समय व्यतीत होला। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुपर्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुपर्छ अनि आफूलाई राम्रो हुँदै जान्छ है भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा विशेष तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। कसैले फसाउन सक्लान्, तर तपाईहरूले अरूको चलखेललाई बुझ्ने प्रयत्न गर्नुभयो शत्रुपक्ष आदिको भने राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। त्यसैले आज कृषक वर्ग आदिले पनि राम्रै लाभ लिन सक्नुहुन्छ। साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खराब समय होइन। आज तपाईहरू स्टुडेन्ट आदिले पनि पठन पाठन आदिबाट राम्रै लाभ लिन सक्ने दिन देखिएको छ। खट्न मन लाग्छ भन्ने खालको दिन हो। हेलचक्राइ चाहिँ गर्नु हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूले दैनिक काम काज आदिमा अलिकति बेचैनीपना आफूमा उत्पन्न भएको महसुस गर्नुहुन्छ। के गर्ने के नगर्ने भन्ने अन्यलमा तपाईहरू पर्न सक्ने सम्भावना देखिएको छ र सामान्य डर र त्रास पनि तपाईहरूमा रहन सक्छ। आज तपाईहरूले अलिकति अरू व्यक्तिको मद्दत लिएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। हुन त पूर्ण अरूकै मात्रै भर पर्ने दिन पनि होइन हुनलाई, तर कोही नजिकका व्यक्ति छन् अथवा आफन्त छन्, सही सल्लाह र सुझाव दिने व्यक्ति छन् भने उनीहरूलाई चाहिँ तपाईहरूले पक्रिएर अगाडि बढ्नुपर्छ, उनीहरूको चाहिँ सल्लाह पनि मान्नुपर्छ भन्ने खालको दिन हो। र आज अपरिचित व्यक्तिहरूलाई तपाईहरूले छिटो विश्वास गर्नु हुँदैन। भर्खर 2-3 दिन भएको छ चिनजान भएको, सबै आफ्ना भित्री रहस्यहरू उनीहरूलाई खोल्न थाल्नुभयो भने तपाईहरूलाई उनीहरूले खोक्रो बनाउन सक्छन्। यसमा विचार पुर्याउनुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय सामान्य सकारात्मक हो। तपाईहरूले चाहिँ आफूले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ र आज अलिकति काममा खटिरहँदा थाकेको अनुभव होला, तर पनि विश्राम गर्न पाउनुहुन्छ। तपाईहरूलाई चाहिँ अलिकति केही न केही राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। अलिकति बोल्दा बाणीमा तपाईहरूले कन्ट्रोल गर्नुपर्छ। बोलीको विपरीत अर्थ अरूले लगाइदिन सक्ने सम्भावना देखिएको छ। मुखलाई नियन्त्रण गर्न सके राम्रो हुँदै जान्छ। पारिवारिक वातावरण पनि तपाईहरूका लागि अनुकूल, अलिकति नजिकमा हुनुहुन्छ अथवा सँगै हुनुहुन्छ भने त नरहला, तर टाढा हुनुहुन्छ भने माया र मोह जागृत हुन सक्ने दिन तपाईहरूका लागि ज्यादा देखिएको छ। सानातिना घरायसी समस्याहरूलाई हल गर्ने दिन हो तपाईहरूका लागि। केही जिम्मेवारी पनि आइलाग्न सक्छ भन्ने खालको दिन देखिएको छ। शरीरमा स्फूर्ति र उमङ्गको अलिकति केही कमी त होला, तर पनि आफूले अलिकति लोसे पाराले काम नगर्नुहोला। तपाईहरूले अलिकति हँसिलो नै खुसिलो नै बनेर अगाडि बढ्नुहोला, त्यो भए राम्रो हुन्छ। आज तपाईहरूले अलिकति आतिथ्यता चाहिँ ग्रहण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो स्तर अनुसार, आफ्नो क्षमता अनुसार यो फल तपाईहरूलाई मिल्छ। सकेसम्म माया प्रेममा पनि सम्बन्ध राम्रो बनाउन खोजेको राम्रो हुन्छ। आज अलिकति थोरै आफूमा रिस राग पनि बढ्न सक्छ, त्यसले मनमुटाव ल्याउन सक्छ कि भन्ने खालको दिन देखिएको छ। अलिकति तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफूले काम गर्दा होस पुर्याउनु होला, यसो गरे राम्रो हुनेछ। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुन्छ अथवा खैरो खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। खास गरी आजको दिनमा आफ्नो शरीरको ख्याल गर्नुहोला। छात्र छात्रा आदिले पठन पाठनमा ज्यादा ध्यान दिनुपर्ने दिन देखिएको छ। हेलचक्रै ज्यादा हुन सक्छ र आफूले सोचे जस्तो नहुन सक्छ कि भन्ने खालको दिन हो। अनि तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने ज्यादा आत्तिने दिन होइन। तपाईहरूले मेहनत गर्न नछोड्नुहोला, ठिकै हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका लागि दिन सामान्य चुनौतीपूर्ण त हो, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। विभिन्न चुनौती र समस्या आदिलाई पार लगाउन सक्नुहुन्छ भन्ने खालको दिन हो र तपाईहरूले काम गर्दै जाँदा अलिकति तपाईहरूको कामको चाहिँ परीक्षा गर्ने व्यक्तिहरू चाहिँ ज्यादा हुन्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। अरूको मतलब ज्यादा नगर्ने, आजको दिनमा कोही असहाय छन् भने उनीहरूलाई सकेको सहयोग गर्ने र आफ्नो काममा लागि पर्ने व्यक्तिहरूले राम्रै लाभ लिन्छन् आजको दिनमा भन्ने खालको दिन देखिएको हो। उसो त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल हुन सक्ने दिन देखिएको छ। केही दीर्घकालिक समस्या होइन, मौसमी गडबड आदिले तपाईहरूलाई सताइरहेको थियो भने तपाईहरूलाई राम्रो हुन्छ। उत्साह र उमङ्गको कमी हुँदैन भन्ने खालको दिन देखिएको हो। आज प्रेमी प्रेमिकाका भावना र धारणाका चाहिँ तपाईहरूले केही कारणहरूले गर्दा खिन्नता बढेको चाहिँ महसुस गर्न सक्नुहुन्छ अथवा तपाईहरूले एकअर्का बीचको चाहिँ भावनालाई बुझ्ने प्रयत्न गर्नुभयो भने त त्यस्तो साह्रो उतार चढाव पनि नआउला, तर हठीपनालाई तपाईहरूले त्याग्नुपर्छ भन्ने खालको दिन देखिएको छ।
आज तपाईहरूले यश, मान, सम्मान र प्रतिष्ठामा केही बढुवा भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। सद्भाव र प्रेममा पनि पूर्ण कमी नआउला। आज आफ्नो क्षेत्रमा गर्नै पर्ने काममा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। हुन त अलिकति ज्यादा समय लाग्ला, तर पनि तपाईहरूले समयको महत्त्वलाई बुझ्न सक्नुहुन्छ, राम्रो हुँदै जान्छ। वैराग्यका भावनाहरू पलाउन सक्छ बेलुकाको समयमा, थोरै मनमा कुरा खेल्ला तर पनि नआत्तिनुहोला, राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले विवादित विषयहरूलाई पनि हल गर्न सक्ने दिन हो भने मुद्दा मामिला झै झमेला आदिमा परिरहने व्यक्तिहरूले पनि यी समस्याहरूबाट बाहिर निस्कन सक्ने सम्भावना देखिएको छ। वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, लामा अथवा छोटा दूरीका यात्राहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै दिन तपाईहरूका लागि मान्न सकिन्छ। खराब समय होइन। तपाईहरूको मनमा चाहिँ उल्लास आउन सक्छ, हर्ष र आनन्दको वातावरण सृजना हुन सक्छ। तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी आफ्नो काम धन्दा आदिमा निस्कनुहुन्छ भने तपाईहरूलाई विभिन्न अशुभताहरू कमी भएर जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि दिन राम्रै हो। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज आलोचना गर्ने व्यक्तिहरू आफै कमजोर हुन्छन्, शत्रुपक्ष कमजोर हुन्छन् र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ भने आजको दिनमा तपाईहरूले सन्तति आदिबाट पनि माया प्यार पाउन सक्ने दिन चाहिँ देखिएको हो। खास गरी तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। अनि तपाईहरू जस्तै खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा राम्रै उपलब्धि तपाईहरूले हासिल गर्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा सन्तति पक्ष आदिका समस्या आदिलाई हल गर्नका लागि अभिभावक वर्गहरू अलिकति जागरुक हुनुपर्ने दिन देखिएको छ। तर पनि उनीहरूका इच्छालाई पुरा गर्दिन तपाईहरू सक्षम बन्न सक्ने दिन हो, त्यसैले पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आज आफूले गर्ने काममा अलिकति सचेत भएर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुँदै जान्छ। थोरै मेहनत गर्नुपर्छ, दौडधुप गर्नुपर्छ, सफलता प्राप्त भएरै छाड्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा अचल सम्पत्ति आदिको कारोबार गर्ने व्यक्तिहरूले अलिकति ज्यादा होसियार रहनुपर्ने दिन पनि देखिएको छ। तर तपाईहरूले अलिकति नजिकका व्यक्तिहरूको साथ लिनुहुन्छ अथवा आफूले कसलाई विश्वास गर्नुहुन्छ उनीहरूलाई सोधेर अगाडि बढ्नुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको हो। झिना मसिना समस्या आदिलाई लिएर तपाईहरूले ज्यादा चिन्ता लिने प्रयत्न नगर्नुहोला। आज तपाईहरूले कुनै पनि समस्या आइहाले तापनि ती समस्याहरूलाई हल गर्न त सक्नुहुन्छ, तर अलिकति घर परिवारका सदस्यहरूले चाहिँ तपाईहरूको दिमाग खान्छन् कि बेलुकाको समयमा भन्ने खालको दिन हो। यसको मतलब थोरै कचकच पनि हुन सक्छ, तर नआत्तिनुहोला। आज कडा मेहनत र परिश्रमका कारण गुमेको प्रतिष्ठा तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। मनोरञ्जन वा खेलबाडबाट अलिकति ज्यादा टाढा रहेको चाहिँ राम्रो हुन्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चाहिँ यो कुरालाई विचार पुर्याउनुपर्छ। ज्यादा तपाईहरू हाँसी मजाकमा मात्रै रमाउन थाल्नुभयो भने अलिकति आफूले सोचे जस्तो हुँदैन कि तपाईहरूले चाहिँ कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अरू व्यक्तिहरू रिसाउँछन् कि भन्ने खालको दिन हो। तर तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने खासै खराब समय तपाईहरूका लागि चाहिँ होइन। आज सानातिना तपाईहरूले कृषिजन्य बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूको बोली बिक्न सक्ने दिन पनि हो। हुन चाहिँ फेरि महत्त्वपूर्ण ठाउँमा तपाईहरूले चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरू सम्मानित पनि हुन सक्नुहुन्छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूलाई राम्रो हो। आजको दिनमा तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने समय होइन। अनि तपाईहरूले चाहिँ अलिकति ज्यादा कुनै पनि शैक्षिक सङ्घ संस्था आदिमा चाहिँ जोडिएर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। अनि घर गृहस्थमा रहेर काममा व्यस्त रहने गृहिणी वर्ग आदिले पनि थोरै थोरै तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको किचकिच सहनु परे तापनि तपाईहरूलाई पनि पूर्ण खराब समय आजको दिनमा होइन। आज निलो रङको नै सबैले प्रयोग गर्नुहोला। दक्षिण दिशातिरबाट नै कामको सुरुवात गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि छात्र छात्रा आदिले पनि अलिकति ज्ञान लिने प्रयत्न गर्नुपर्छ। आज साथीभाइ आदिसँग बसेर केही कुरामा छलफल गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। समग्रमा हेर्दा खेलकुद क्षेत्र पनि राम्रै देखिन्छ र समग्रमा दिन मध्यम फलदायी हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।